विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। रुपन्देहीमा बन्यो 2200 जनालाई रोजगार दिने गरी 5 अर्बको लगानीमा 5 तारे रिसोर्ट। रुपन्देहीको कोटी हावामा 5 तारे टाइगर प्यालेस रिसोर्ट सञ्चालनमा आएको छ। हङकङको सिल्भर हेरिटेज ग्रुपको 5 अर्ब 20 करोड लागतमा रिसोर्ट सञ्चालनमा आएको हो। रिसोर्टको फुल फेज सञ्चालन भने अब झन्डै 2 महिना लाग्नेछ। तिलित्तम नगरपालिकाको कोटी हावामा 15 बिघा क्षेत्रफलमा बनेको रिसोर्ट काठमाडौँ बाहिरको सबैभन्दा ठूलो लगानी भएको संरचना हो। यस रिसोर्टमा 400 कोठाहरू हुनेछन्। हङकङ बेस्ड सिल्भर कम्पनी अस्ट्रेलियाको सेयर बजारमा सूचीकृत कम्पनी हो। यसैको लगानीमा बनेको यो रिसोर्टमा करिब 2 महिना अगाडिदेखि नै 24 घन्टे रेस्टुरेन्ट सञ्चालनमा छ। हामी 24 घन्टे रेस्टुरेन्ट सेवासहित सञ्चालनमा आएका हौँ। लगानीकर्तामध्ये एक नवराज बगाईले भने 2 महिनाभित्र फुल फेजमा सञ्चालन हुनेछ। हाल 150वटा कोठा सञ्चालनमा आइरहेका छन्। यस टाइगर प्यालेसमा क्यासिनो समेत सञ्चालन हुनेछ। यो प्रविधिका हिसाबले दक्षिण एसियाकै ठूलो क्यासिनो रहेको लगानीकर्ताको दावी छ। क्यासिनो निर्माणमा मात्रै 2 अर्ब लगानी गरिएको छ। यो रिसोर्ट रूपन्देहीको पहिलो 5 तारे हो। भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै लुम्बिनी क्षेत्र आसपासमा स्वदेशी तथा विदेशी लगानीकर्ताले अर्बौं लगानीमा होटल निर्माण गरिरहेका छन्। संरचनाको दृष्टिकोणमा टाइगर रिसोर्ट निकै फरक र आकर्षक रहेको छ। लुम्बिनी विश्वको सहरका रूपमा विकसित हुँदै गरेकाले हङकङका लगानीकर्ताले लुम्बिनीमा लगानी गरेका हुन्। रिसोर्टले तेस्रो मुलुकको सँगसँगै भारतीय पर्यटकलाई पनि बढी लक्षित गरेको छ। भैरहवामा मिनी क्यासिनो भए पनि त्यसमा पर्याप्त सुविधा छैन। भारतीय पर्यटकको चाहनालाई सिल्भर ग्रुपको यो रिसोर्टले पूरा गर्ने बजगाईले बताए। क्यासिनोमा एकै पटक 400 जनाले सेवा लिन सक्ने उहाँको भनाइ छ। यतिबेला क्यासिनो सञ्चालनका लागि स्वीकृति लिने प्रक्रिया सुरु भइरहेको छ भने सरकारबाट 5 तारे होटलको स्वीकृति भने पाइसकेको छ। भारतबाट 8 किलोमिटर मात्रै टाढा रहेको यो रिसोर्टमा दैनिक 500 भारतीय पर्यटक भित्राउने अपेक्षा रहेको छ। लुम्बिनीमा घुम्न आउने पर्यटकलाई पैसा खर्च गर्ने माध्यम टाइगर रिसोर्ट हुने विश्वास लिएको छ। यस क्षेत्रमा 24 घण्टा चल्ने होटलहरू छैनन्, जसको परिपूर्ति टाइगर प्यालेसले गर्नेछ। 5 तारे सुविधाको रिसोर्टले स्तरीय पर्यटकलाई आकर्षित गर्ने योजना बनाएको छ। खाना पोको बोकेर लुम्बिनी आउने पर्यटक देशलाई फाइदा छैन। बजगाईले भने हामी स्तरीय पैसा खर्च गर्ने पर्यटकलाई यहाँ आकर्षित गर्ने संरचना बनाएका छौँ। यहाँ निर्मित 6वटा रुमबाट सिधै स्विमिङ पुलमा पौडी खेल्न सक्नेछन्। Gym club, casino, dance, children park लगायतका संरचना पनि निर्माण भइसकेका छन्। 1500 जना अट्ने ठूलो हलको व्यवस्था सहित मिनी हलहरू समेत बनाइएका छन्। त्यसैगरी सिल्भर ग्रुपले मङ्गोलियन मुलुकका पर्यटकलाई लुम्बिनी निम्त्याउँदै सेवा प्रवाह गर्ने समेत योजना बनाएको छ। काठमाडौँमा मिलेनियर क्लबसहित भियतनाम, लाओस, कम्बोडिया, फिलिपिन्समा करिब 2 दर्जन होटल तथा रिसोर्टहरू सञ्चालनमा आएका छन्। यो रिसोर्ट पनि सोही चेनमा आबद्ध रहेको छ। त्यसैगरी टाइगर रिसोर्टले यतिबेला 2200 जनालाई रोजगार दिइरहेको छ। स्थानीय बासिन्दालाई पहिलो प्राथमिकतामा राखेर रोजगार उपलब्ध गराइरहेको बजगाईले बताउनुभयो। कुटीहवामा रिसोर्ट आसपासलाई पर्यटन विशेष आर्थिक क्षेत्रका रूपमा विकास गर्न दीर्घकालीन योजना समेत राखिएको छ। रिसोर्टले रोजगारी सिर्जना गरेपछि स्थानीयहरू पनि उत्साहित बनेका छन्। खैर, रिसोर्ट विदेशीको लगानीमा भए तापनि यस 5 तारे रिसोर्टले स्थानीयहरूलाई रोजगारको व्यवस्था र देशलाई पर्यटन प्रवर्धन गर्दै केही मात्रामा भए तापनि आर्थिक टेवा भने पुर्याउँछ। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।